आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 20 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 4 तारिक 2026 चैत कृष्ण प्रतिपदा तिथि। आउनुहोस् सुरुमा लागौं मुख्य हेडलाइन्सतर्फ। प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा अहिले मौन अवधि कायम। देशका विभिन्न ठाउँमा छिटफुट घटना। झापाको दमकमा एक महिला सहित 30 जना पक्राउ, 24 वटा सवारी नियन्त्रणमा। मतदान स्थलहरूमा सर्वदलीय बैठक सहित मतदानको अन्तिम तयारीमा जुटे कर्मचारी तथा सुरक्षाकर्मीहरू। देशभरिकै इलेक्सन इपिसेन्टर बनेको झापा 5 को चुनावी सुरक्षाका लागि नेपाली सेना आक्रामक भएर लाग्यो। हेलिप्याड निर्माण गरी हवाई गस्ती गरिँदै। भोलि हुने निर्वाचनका लागि 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न सकिने। कालो सूचीमा परेका धनुषा 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 11 दल र 1986 उम्मेद्वारले मात्रै खोले बैंक खाता। सवारी पासको दुरुपयोग गर्दै सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिहरू ओसार पसार नगर्न सम्बन्धित सबैलाई निर्वाचन आयोगको अनुरोध। बाजुराका 10 मतदान स्थल यातायातको पहुँचभन्दा बाहिर। 12 क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका आम जनता पार्टीका उम्मेद्वार विजय यादव सार्वजनिक रूपमा बन्दुक पड्काएको भिडियो बाहिरिएपछि प्रहरी अनुसन्धानको रडारमा। खाडीका 7 प्रमुख विमानस्थलमा झण्डै 10,000 उडान रद्द, 15 लाख भन्दा बढी यात्रु प्रभावित। हेलिकप्टरबाट 3 दिन लगाएर पुर्याइयो उपल्लो डोल्पामा निर्वाचन सामग्री र कर्मचारी। डोल्पामा 6 जना उम्मेद्वार चुनावी मैदानमा। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 6 बन्दीबारे सर्वोच्चले जारी गरियो कारण देखाउ आदेश। कतारले सबै प्रकारका इन्ट्री भिजा एक महिनालाई स्वतः नवीकरण गर्ने। नेपालमा एक महिनामै भित्रिए 1,05,000 पर्यटक। नेपाल आगमनमा सुधार आउनुमा भारतीय पर्यटक आगमनमा आएको सुधारले ठूलो भूमिका खेल्यो। कोशी प्रदेशमा अति संवेदनशील मतदान स्थल 439 वटा, सुरक्षा व्यवस्था अत्यन्तै कडा। कोशीका सबै सीमा नाकामा संयुक्त सुरक्षा फौज परिचालन। युएईमा 28 फेब्रुअरी पछि ओभरस्टे भएकालाई जरिवाना नलाग्ने। उडान रद्द भएर विमानस्थलमै रोकिएकाहरूको गुनासो, न भोट हाल्न पाइयो न विदेश जान पाइयो। मध्यपूर्वी क्षेत्रको तनावले ग्यास र तेलको मूल्य ह्वात्तै बढ्यो, महँगी आकाशिँदै। मकवानपुरको पूर्व पश्चिम राजमार्गबाट करिब 2 किलोमिटर दूरीमा रहेको बनकरिया बस्तीमा चुनावले छोएन, उटीवासको चिन्तामा 22 घरधुरी। यात्रा प्रतिबन्धका कारण आबुधाबीमा रोकिएका पर्यटकको सम्पूर्ण होटल खर्च सरकारले बेहोर्ने। आणविक सुरक्षामा विश्वको ध्यान, इरानका परमाणु केन्द्रहरू सुरक्षित रहेको IAEA को दावी। इरानसँग जारी युद्धका बीच इजरायली सेना लेबनानमा प्रवेश, हिजबुल्लाहमाथि बमबारी। पुटिनले इरानसँग वार्ता गर्ने, मध्यपूर्वका देशहरूमा आक्रमण रोक्ने लक्ष्य र मालदिप्समा हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। यी हुन् आजका मुख्य हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकन थिच्नुहोला। र तपाईँले हामीलाई देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ, र त्यसैगरी तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पहिलोचोटि अथवा फर्स्ट टाइम लेख्न नबिर्सनुहोला। आउनुहोस् अब लागौँ आजका पूरा समाचारतर्फ। प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा अहिले मौन अवधि कायम छ। 18 गते राति 1 बजेबाट मौन अवधि सुरु भएसँगै चुनावी प्रचार प्रसार गर्न प्रतिबन्ध छ। तर यस्तो अवस्थामा आचार संहिता विपरीतका काम, विभिन्न चलखेल हुन सक्ने भन्दै सुरक्षा निकाय चनाखो भएका छन्। एकीकृत निर्वाचन सुरक्षा कार्य योजना 2082 अनुसार अहिले चारैवटा सुरक्षा निकायले गस्ती पेट्रोलिङलाई तीव्रता दिएका छन्। एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले गस्तीलाई तीव्र पारेको छ। बख्तरबन्द गाडीहरू समेत निकालेर गस्ती अघि बढाएको छ। मोटरसाइकल गस्ती पनि जारी राखेको छ। मौन अवधिको समयमा हिजो काठमाडौँमा 2वटा सवारीमा आगजनी भएका छन्। आगजनी भएको ठाउँमा दुर्गा प्रसाई समूहको पर्चा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई भक्तपुर प्रहरीले फागुन 17 गते भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। प्रसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। उहाँ अहिले भक्तपुर प्रहरीको हिरासतमा हुनुहुन्छ। आगजनीमा संलग्न 2 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भने पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रागिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रागिरी 6 नै स्थायी ठेगाना भएका 55 वर्षीय कृष्ण मिजार रहेका छन्। अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रागिरीबाट पक्राउ गरिएको हो। उहाँका अनुसार पक्राउ परेका दुवैजना प्रसाई समूहकै कार्यकर्ता हुन्। त्यस्तै सशस्त्र प्रहरी बलको टोलीले भक्तपुरबाट इन्सास राइफल र गोलीसहित एकजनालाई पक्राउ गरेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका 8 भुन्डोलबाट इन्सास राइफल र गोलीसहित गोर्खाको पालुङटार नगरपालिका 9 का 31 वर्षीय आयन सेढाई रहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच मौन अवधिमा निर्वाचन आचार संहिता विपरीत मादक पदार्थ सेवन गरी हो हल्ला गर्ने र ट्राफिक नियम उल्लंघन गर्ने 30 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा एक महिला र 29 जना पुरुष रहेका छन्। होली मनाउने क्रममा मादक पदार्थ सेवन गरी हो हल्ला गरी भाङ बिक्री गर्ने र उच्छृङ्खल गतिविधि गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै ट्राफिक नियम विपरीत 3 जना चढेका, हेलमेट नलगाएका, मोडिफाई गरेका 24 वटा मोटरसाइकललाई दमक प्रहरीले नियन्त्रणमा लिएको छ। भोलि फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पाल्पाका 118 मतदान स्थलमा स्थायी राजनीतिक दल तथा नागरिक अगुवाहरूको सहभागितामा सर्वदलीय बैठकहरू भएका छन्। फागुन 18 गते 118 वटै मतदान स्थलमा पुगेका कर्मचारी र सुरक्षाकर्मीले मतदानको वातावरण बनाउने काममा सक्रिय भएका छन्। मतदान स्थलमा मतदान अधिकृतहरूले मतदान स्थलको चौकिल्ला निर्धारण गरेर निर्वाचन आयोगका सूचना टाँस गर्ने, मदिरा तथा हात हतियार र प्रचार प्रसार सामग्री निषेधित क्षेत्र घोषणा गरेका छन्। देशभरकै इलेक्सन इपिसेन्टर बनेको झापा 5 को चुनावी सुरक्षाका लागि नेपाली सेना आक्रामक भएर लागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाह बीचको मुख्य चुनावी प्रतिस्पर्धाका कारण त्यस क्षेत्रमा सुरक्षा संवेदनशीलता देखिएपछि अन्य सुरक्षा निकायसँग समन्वय गरेर सेनाले चनाखो भएर सैनिक कारबाही गर्दै आएको छ। दमक 8 को सभागृहमा कम्पनी अपरेटिङ बेस COB खडा गरेर सेनाले गत माघ 21 गतेदेखि नै झापा 5मा निर्वाचन सुरक्षा गर्दै आएको छ। अरिदमन गण चारालीका सेनानी सुरेन्द्र योगीले त्यस COB को कमान्ड सम्हाल्नु भएको छ। त्यस अन्तर्गत 4वटा सेमु अर्थात प्लाटुन अपरेटिङ बेस BOP रहेका छन्। दमक, गौरादह, तोपगाछी र गौरीगञ्जमा POB राखिएका हुन्। हाल COB मा क्षेत्र नम्बर 5 को सुरक्षाका लागि 250 जना भन्दा बढी सेनाको फौज खटिएका छन् भने प्रत्येक POB मा पल्टनको कमान्डमा 35 जनाको दरले फौज रहेका छन्। निर्वाचन आयोगले 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले मतदाता नामावलीमा नाम भएकाहरूले 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न सक्ने बताउनुभयो। उहाँका अनुसार आयोगले उपलब्ध गराएको मतदान परिचय पत्र वा त्यही प्रयोग गर्नुपर्ने, त्यो नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र, लालपूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिनेछ। सूचना अधिकारी घिमिरेले मतदान केन्द्रमा पुगेका महिला र पुरुषका लागि छुट्टा छुट्टै लगाइएको व्यवस्था गरिएको थियो। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत मनोज बरालले रासोपा उम्मेद्वार शाह विरुद्ध कालो सूचीमा परेको प्रमाण सहित आएको उजुरीका आधारमा निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको बताउनुभयो। उहाँले आफूसँग पनि उम्मेदवारी खारेजीको आधिकारिक पत्र भने नआएको बताउनु भएको छ। भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गराइएका 3406 प्रत्यक्ष उम्मेद्वारहरूमध्ये 1986 जना उम्मेद्वारहरूले मात्रै ब्याङ्क खाता खोलेको निर्वाचन आयोगले जनाएको छ। मतदान गर्ने दिन भोलि हो, तर अझै पनि एक तिहाई उम्मेद्वारले खाता खोल्न बाँकी छ। निर्वाचनमा भाग लिएका 65 दलमध्ये 11 दलले मात्रै खाता खोलेका छन्। खाता खोल्ने दलहरूमा नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाल पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी, नेपाल जनजाति संरक्षण पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमुक्ति पार्टी रहेको आयोगका प्रवक्ता सीता पुन श्रेष्ठले जानकारी दिनुभयो।
निर्वाचन आयोगले सवारी पासको दुरुपयोग गर्दै सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिहरू ओसार पोसार नगर्न सम्बन्धित सबैलाई अनुरोध गरेको छ। आयोगले विज्ञप्ति जारी गरी भनेको छ, निर्वाचनको समयमा सवारी आवागमन सहजीकरणमा गर्ने प्रयोजनका लागि सवारी पास आवश्यक नपर्ने गरी आवश्यक व्यवस्था मिलाउन यस पूर्व गरिएका सिफारिसहरू र सो सिफारिस बमोजिम सवारी पास आवश्यक नपर्ने गरी छुट पाएका सवारी साधनले सम्बन्धित व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू ओसार पसार नगर्न सम्बन्धित सबैलाई अनुरोध छ। आयोगले मतदानको दिन सवारी साधन सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र सेवा मैत्री बनाउन सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 को दफा 5 को खण्ड झ र त कार्यविधिको दफा 15 समेतका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट जारी गरिएको निषेधित क्षेत्र प्रवेश पास प्राप्त गरेका व्यक्तिलाई घरदेखि कार्यालय तथा कार्यालयदेखि घरसम्म जान आउन पास आवश्यक नपर्ने व्यवस्था मिलाउन आयोगबाट नेपाल सरकारलाई सिफारिस गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइएको छ। आयोगले नियम विपरीत गरे वा गराइएको पाइएमा स्थानीय प्रशासनले त्यस्ता सवारी साधनको सञ्चालनमा रोक लगाउने बेहोरा समेत विज्ञप्ति मार्फत सम्बन्धित सबैलाई जानकारी गराइएको छ। बारा क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका आम जनता पार्टीका उम्मेद्वार विजय यादव सार्वजनिक रूपमा बन्दुक पड्काएको भिडियो बाहिरिएपछि प्रहरी अनुसन्धानको रडारमा रहेका छन्। प्रभु शाह नेतृत्वको उक्त पार्टीबाट मोबाइल चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका यादवको एक भिडियो सामाजिक सञ्जालमा वाटरमार्क सहित सार्वजनिक भएको हो। भिडियोमा उनी एक सडक किनारमै राइफल जस्तो देखिने बन्दुकबाट एक राउन्ड फायर गरेको स्पष्ट देखिन्छ। भिडियो सार्वजनिक भएपछि यो प्रकरण जिल्ला प्रहरी कार्यालय बाराको अनुसन्धान टिमसम्म पुगेको छ। उक्त भिडियो साझेदारी भन्ने फेसबुक पेजबाट बाहिरिएको छ। उम्मेद्वार यादव रौतहटको फतुवा विजयपुर नगरपालिका 6 सन्तपुर निवासी हुन्। चुनावी माहौल तातेका बेला उम्मेद्वार स्वयं सार्वजनिक रूपमा हतियार प्रयोग गरेको दृश्य बाहिरिनुले सुरक्षा संयन्त्र र निर्वाचन आचार संहितामाथि नै गम्भीर प्रश्न उठाएको छ। खाडीका साथ व्यस्त विमानस्थलमा 4 दिनको अवधिमा व्यापक रूपमा उडान रद्द हुँदा 15 लाख भन्दा बढी यात्रु प्रभावित भएका छन्। हवाई उड्डयन सम्बन्धी अनलाइन फ्लाइट राडारका अनुसार प्रभावित विमानस्थलहरूमा दुबई अन्तर्राष्ट्रिय विमानस्थल, हमाद अन्तर्राष्ट्रिय विमानस्थल, जायद अन्तर्राष्ट्रिय विमानस्थल, शारजहाँ अन्तर्राष्ट्रिय विमानस्थल, कुवेत अन्तर्राष्ट्रिय विमानस्थल, बहराइन अन्तर्राष्ट्रिय विमानस्थल र अल मकतुम अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। दैनिक रद्द उडान विवरण अनुसार शनिबार 1400, आइतबार 3400, सोमबार 3400 र मंगलबार बिहानसम्म 1300 उडान रद्द भएका छन्। प्रति विमान औसत 160 यात्रु रहेको अनुमानका आधारमा 15 लाख बढी यात्रु प्रभावित भएको अनुमान गरिएको छ। उपल्लो डोल्पाको डोल्पो बुद्ध र छार्काताङ सोङ गाउँपालिकाका सबै मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पुगेका छन्। हेलिकप्टर मार्फत 3 दिन लगाएर दुई पालिकाका 12वटै मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पठाएको प्रमुख जिल्ला अधिकारी जुनु हमालले जानकारी दिनुभयो। तल्लो डोल्पामा पर्ने 47वटा मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पुगिसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले एकै दिन 4वटा बन्दीहरूबारे कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले 4 जना बन्दीहरूको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै थुनामा राख्नुको कारण माग गरेको हो। दुर्गा प्रसाईलाई गैर कानूनी थुनामा राखेको भन्दै अधिवक्ता सुरेश बोहरा सर्वोच्च अदालत पुग्नु भएको थियो। ईश्वर दाहाललाई गैर कानूनी थुनामा राखेको भन्दै रविना सथशंकर सर्वोच्च अदालत पुग्नु भएको थियो। युकेन्द्र श्रेष्ठ र गोकुल पराजुलीलाई पनि गैर कानूनी रूपमा थुनिएको भन्दै सर्वोच्चमा निवेदन परेको थियो। ती निवेदनहरूको सुनवाईपछि सर्वोच्च अदालतले थुनामा राख्नुको कारण आदेश पेश गर्न गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायत सम्बन्धित प्रहरी कार्यालयहरूको नाममा कारण देखाउ आदेश जारी गरेको छ। फेब्रुअरी 2026मा 1,05,441 पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस महिना गत वर्ष सोही अवधिको तुलनामा 11,000 भन्दा धेरै पर्यटक नेपाल आएका छन्। फेब्रुअरी 2025मा 96,880 पर्यटक नेपाल आएका थिए। गत वर्षको तुलनामा यस वर्ष 8.8% पर्यटक बढेका हुन्। 2021को तुलनामा समेत ओमानमा सुधार भएको त्यस वर्ष 1,02,223 पर्यटक आएको बोर्डको तथ्याङ्कमा उल्लेख रहेको छ।
आगमनमा सुधार आउनुमा भारतीय पर्यटक आगमनमा आएको सुधारले ठूलो भूमिका खेलेको छ। यसबाहेक बौद्ध मार्गी मुलुकबाट समेत आवागमन उत्साहजनक सुधार देखिएको छ। फेब्रुअरी 2025 को दाँजोमा यस वर्ष 18.5%ले भारतीय पर्यटकहरू आगमन बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कोशी प्रदेशमा शान्ति सुरक्षाको दृष्टिकोणले 439वटा मतदान स्थल अति संवेदनशील सूचीमा वर्गीकरण गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार निर्वाचनका लागि प्रदेशभरि 1907वटा मतदान स्थल र 4270वटा मतदान केन्द्र तोकिएका छन्। तीमध्ये 439वटा मतदान स्थल र 1016वटा मतदान केन्द्रलाई असंवेदनशीलको सूचीमा राखिएको छ। 821वटा मतदान स्थल र 1859वटा मतदान केन्द्रलाई संवेदनशील भनेर वर्गीकरण गरिएको छ। सुरक्षा विश्लेषण आधारमा 647वटा मतदान स्थल र सहज र 385वटा मतदान केन्द्र सामान्य सूचीमा परेका छन्। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले सुरक्षा संवेदनशीलताको विश्लेषण गर्दै गरिएको वर्गीकरण गरिएका मतदान स्थल र केन्द्रमा केही हिसाबले सुरक्षा व्यवस्था मिलाइएको बताउनु भएको छ। कोशी प्रदेशका नेपाल भारत तथा नेपाल चीनसँग जोडिएका सबै अन्तर्राष्ट्रिय सीमा नाकामा संयुक्त सुरक्षा फौज परिचालन गरी सुरक्षा व्यवस्था कड़ा पारिएको छ। भोलि बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन सुरक्षा व्यवस्था कड़ा पारिएको हो। सीमा नाकामा आवाजावत पूर्ण रूपमा बन्द गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको सुनसरी स्थित बराह बाहिनी पकलीका डीआईजी मनिष थापाका अनुसार फागुन 21 गते राति 12 बजेसम्मका लागि सबै नाका सिल गरिएको छ। उहाँले निर्वाचनको सुरक्षालाई प्राथमिकतामा राख्दै भारत र चीनसँग सीमा जोडिएका जिल्लाका सबै अन्तर्राष्ट्रिय नाकामा कमाई गरिरहेको जानकारी दिएको छ। कतारले सबै श्रेणीका इन्ट्री भिजा एक महिनाका लागि स्वत नवीकरण गर्ने भएको छ। कतारको आन्तरिक मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै म्याद सकिएका वा सकिन लागेका सबै प्रकारका प्रवेश भिजा 28 फेब्रुअरी शनिबारदेखि लागू हुने गरी एक महिनाका लागि थप गरेको जनाएको हो। मन्त्रालयका अनुसार भिजा नवीकरण स्वीकृति विद्युतीय प्रणाली मार्फत स्वचालित रूपमा गरिनेछ। यसका लागि सम्बन्धित व्यक्तिले कुनै शुल्क तिर्नु नपर्ने र कार्यालय धाउन वा थप निवेदन दिनु नपर्ने स्पष्ट पारिएको छ। तर 28 फेब्रुअरी भन्दा अगाडि भिजा उल्लङ्घन गरेका व्यक्तिहरूले भने ओभरस्टे अवधिको तोकिएको जरिवाना पहिले बुझाउनु पर्नेछ। जरिवाना तिरेपछि मात्रै उनीहरूलाई पनि सोही मितिदेखि लागू हुने गरी नवीकरण र शुल्क छुटको सुविधा उपलब्ध हुनेछ। युनाइटेड अरब इमिरेट्स युएईमा रहेका नेपालीलाई फेब्रुअरी 28 पछि ओभर स्टे भए पनि जरिवाना नलाग्ने भएको छ। युएई स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै भिजाको म्याद सकिएर युएईमै बस्नु परेका ओभर स्टे नेपालीहरूलाई जरिवाना अर्थात फाइन नलाग्ने भएको हो। दूतावासले अतिरिक्त जरिवाना नलाग्ने भएकाले संयमता अपनाउन अनुरोध गरेको छ। साथै युएईमा रहेका नेपालीलाई अनलाइन पोर्टल मार्फत आफ्नो अवस्था जानकारी दिन समेत अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालय जारी गरेको अनलाइन पोर्टलमा आफ्नो अवस्थाबारे जानकारी दिन दूतावासले अनुरोध गरेको हो। गत शनिबारदेखि इजरायल अमेरिकाले इरानमा हवाई आक्रमण गर्दै आएका छन्। इरानले प्रति आक्रमणको रूपमा इजरायल तथा मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा आक्रमण गर्दै आएको छ। देश निर्वाचनमय छ। काठमाडौँबाट मतदान गर्ने उत्साह बोकेर घर फर्किनेहरू बढ्दैछन्। तर इटहरीका सन्तोष तामाङ भने हातमा पासपोर्ट र हवाई टिकट बोकेर 4 दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चक्कर लगाइरहेका छन्। दिनहुँ विमानस्थल पुग्छन्। उडान रद्द भएको सूचना पाएसँगै निराश भएर फर्किन्छन्। रोमानियामा रोजगार गर्दै आएका तामाङ 2 महिनाको घर बिदा सकेर पुनः उतै फर्किन लागेका छन्। युद्धको प्रभावले गर्दा विमान रद्द भएपछि उनी 4 दिनदेखि विमानस्थलमा नै धाइरहेका छन्। उडान अनिश्चित भएकाले घर फर्किने स्थिति पनि छैन। हरेक 24 घण्टामा विमान उडानको स्थिति बुझ्नुपर्छ। कैलाली टिकापुरका प्रदीप रावलको नियति पनि त्यस्तै छ। उनलाई विदाई गर्न आमा र हजुरआमा 4 दिन अघि विमानस्थलमा आएका थिए। छोरो विदेश विदाई गर्न र आमा रुँदै जानुभयो, म यहीँ छु। उहाँले भन्नुभयो, भोट हाल्न मन छ तर यता उडान छुट्ने डर पनि त्यतिकै छ। रावलले देशको प्रतिनिधि चुन्न पाउने नैसर्गिक अधिकारको सदुपयोग गर्ने चाहना हुँदाहुँदै पनि परिस्थितिका कारण काठमाडौँमै अल्झिनु पर्ने बताउनु भएको छ।
इरानका एक उच्च अधिकारीले रणनीतिक जलमार्ग स्ट्रेट अफ हार्मुजबाट आवजावत गर्ने जहाजहरूलाई आगो लगाइदिने चेतावनी दिएपछि ग्यास र तेलको मूल्य ह्वात्तै बढेको छ। इरान, अमेरिका र इजरायल बीचको तनाव जारी रहँदा बेलायतमा ग्यासको मूल्य 46% बढीले उकालो लागेको छ। यो मूल्य 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। कच्चा तेलको अन्तर्राष्ट्रिय सूचक ब्रेन्ट क्रुडको मूल्य 5%ले बढेर प्रति ब्यारेल $81 नाघेको छ। तेलको मूल्य बढ्दा शेयर बजार भने घटेको छ। बेलायतको प्रमुख शेयर सूचक 2.6%ले घटेको छ। त्यस्तै जर्मनीको 3.6% र फ्रान्सको 2.9%ले शेयर घटेको छ। काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा भीड देखिन थालेको छ। मध्यपूर्वमा विकसित पेट्रोलियम पदार्थको अभाव हुन सक्ने त्रासका कारण काठमाडौँका पेट्रोल पम्पहरू उपभोक्ताको भीड देखिन लागेको हो। पम्पहरूमा लाइन बढेसँगै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। समयमै नेपालमा इन्धन नआउँदा अभाव झेल्नु पर्ने हो कि भन्ने चिन्ता इन्धन भर्न लाइनमा बसेकाहरूमा छ। नेपाल आयल निगमले इन्धनको मौजदात पर्याप्त रहेको र आपूर्तिमा कुनै समस्या नभएको बताउँदै आएको छ। तर उपभोक्ता भने विगतका नाकाबन्दी र अभावका अनुभवका कारणहरूबाट त्रसित छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति भोलि मतदान हुँदैछ। यसपटकको निर्वाचनमा मतदान अधिकार खेर नफाली सही नेतृत्व चयनका लागि सिंगो देश पर्खाइमा छ। तर मकवानपुरको पूर्व पश्चिम राजमार्गबाट करिब 2 किलोमिटर टाढा रहेको बनकरिया बस्तीमा भने यसपटक चुनावको रौनक ठप्पै रहेको छ। मकवानपुरको मनहरी गाउँपालिकाका 4 को टुङ्ग्रामा बस्छ लोपुन्मुख बनकरिया बस्ती। मौन अवधि चलिरहँदा बसोबास गर्ने 22 घरधुरी 180 जनसंख्याको मन भने स्थिर हुन सकेको छैन। 2 दशकदेखि बिना लाल पूर्जा बसोबास गर्दै आएको बनकरिया समुदाय आउँदो चैत्र 28 पछि त्यहाँ बस्न नपाइने चिन्ता व्यक्त गरेका छन्। 28 चैतपछि के सरकारले म्याद थप्न या अन्यत्र बस्ती स्थानान्तरण गर्छ, यिनै मिश्रित कौतूहलतामा छन् यहाँका समुदाय। त्यस्तो त यस वर्षको निर्वाचनमा माटो, घण्टी, सूर्य, तारा, रुख लगायतका आफ्ना चुनावी चिन्हमा मतदान गर्न अपील गर्दै आइरहेका छन्। यात्रा प्रतिबन्धका कारण संयुक्त अरब इमिरेट्स युएईको आबुधाबीमा अलपत्र परेका पर्यटक तथा आगन्तुकहरूको होटल खर्च त्यहाँको सरकारले नै बेहोर्ने भएको छ। आबुधाबीको संस्कृति तथा पर्यटन विभागले परिपत्र जारी गर्दै आबुधाबी क्षेत्रमा काबु बाहिरको परिस्थितिले गर्दा आफ्नो देश फर्कन नसकेका र भिजा वा होटलको चेक आउट मिति सकिएका पाहुनाहरूको बसाई अवधि लम्ब्याउन त्यहाँका सबै होटलहरूलाई निर्देशन दिएको छ। इरानमा अमेरिका र इजरायलको आक्रमणपछि त्यहाँका कुनै पनि आणविक प्रतिष्ठानमा क्षति पुगेको संकेत नभेटिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। ऊर्जा निकाय IAEA का प्रमुख राफेल ग्रोसीले बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको आणविक निगरानी संस्थाका प्रमुख ग्रोसीले यस्तो जानकारी दिनुभएको हो। यसअघि IAEA का लागि इरानी प्रतिनिधि रेजा नाजाफीले इरानको प्रमुख आणविक तथा आणविक स्थल नातान्जमा आक्रमण भएको दावी गरेका थिए। इरान सम्बन्धी निकायको बोर्ड अफ गभर्नरको असाधारण सत्रलाई सम्बोधन गर्दै ग्रोसीले सबै पक्षलाई तनाव बढ्न नदिन उत्तम संयम अपनाउन आग्रह गरिएको छ। त्यस्तै अमेरिका र इजरायलले इरानसँग जारी गरिरहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानसँग वार्ता गर्ने भएका छन्। यसको उद्देश्य मध्यपूर्वका देशहरूमा आक्रमण रोक्नु र बढ्दो तनाव कम गर्नु रहेको बताइएको छ। पुटिनले साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमान र कतारका अमीर शेख तमीम बिन हमद अल थानीसँग फोनमा कुरा गरिसक्नु भएको छ। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले धर्मेन्द्र कुँवरको कप्तानीमा 20 सदस्यीय टोलीको घोषणा गरेको हो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप यही मार्च 23 देखि अप्रिल 4 सम्म मालदिप्समा हुनेछ। प्रतियोगिताको समूह एमा नेपाल सहित आयोजक मालदिप्स, भुटान र श्रीलंका रहेका छन्। समूह बीमा भारत, बंगलादेश र पाकिस्तान छन्। राउन्ड रोबिन लीगमा हुने प्रतियोगितामा समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछ।
हवस् त दर्शकवृन्द, आजको ताजा समाचार यति नै। भोलि पुनः हामी देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ र भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो च्यानललाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै हामीलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देखाइएको सब्सक्राइब लेखिएको बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। साथै तपाईँ हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेश, आफ्नो ठाउँ, गाउँ र सहरको नाम लेख्नुहोला र तपाईँले हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हवस् त दर्शकवृन्द, आजलाई म प्रस्तुता सुषमा राजवंशी सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।